गाउँपालिकाको सेराबाङ गाउँमा 3 वर्षीय योजना सुनारको विषालु च्याउ खाँदा मृत्यु भएको छ भने 35 वर्षीय आमा राजकुमारी सुनार र 9 वर्षीय छोरी रामकुमारी सुनार अनि 6 वर्षीय भाग्यरेखा सुनार गम्भीर अवस्थामा हुँदा भाग्यरेखा सुनारलाई उपचारको लागि दाङ अस्पतालमा पुर्याएको छ। म मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बिरामीको शीघ्र स्वास्थ्य लाभको कामनासहित हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। अर्को भूमि गाउँपालिकाकै धरमशाला गाउँमा थबाङ खोलाको बाढी आउँदा स्थानीय साउने रोका, कविराज रोका, सुरेश रोकाको गोठ र बारी अनि भाँडाकुँडा, लत्ताकपडा र घरायसी सामानहरूसहित कृषि औजारहरू बगाउँदा लाखौँको क्षति भएको छ। बाढीबाट प्रभावित किसानहरूको क्षतिपूर्ति र सुरक्षाको व्यवस्था गर्न म सरकारको ध्यान आकर्षण गराउँछु। आजै प्रकाशित कान्तिपुर दैनिकमा प्रकाशित समाचार अनुसार अख्तियार प्रमुखले व्यक्ति छनौट गरेर कारवाही गरेको गलत भएको भन्ने अदालतको निर्णय सम्बन्धी समाचारको सरकारको धारणा सार्वजनिक गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। सामान्य सभामुख महोदय, आज म यो सदनमा सरकारको संक्षिप्त राजनैतिक, नैतिक र संवैधानिक पतनको संक्षिप्त चित्र प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले म स्पष्ट रूपमा भन्न चाहन्छु कि आजको सरकार न त नैतिक जगमा अडिएको छ, न त संवैधानिक प्रक्रियामा नै। बरु यो सरकार संवैधानिक विधिको योजनाबद्ध र निर्लज्ज उल्लङ्घन मार्फत टिकाइएको सत्ताको दुर्गन्धित नमुना हो। संसदीय अभ्यास, विधिको शासन, जनताको म्यान्डेट र संविधानको आत्मा यी सबै आज अपहेलित, उपेक्षित र पदीय दुर्गन्धले ढाकिएको अवस्था देखिँदैछ। सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिइसकेका छन्, तैपनि सरकार संसदमा सङ्ख्या देखाउँदै आफैलाई स्थायित्वको भ्रममा राखिराखेको छ। नैतिकता कुनै गणित होइन, जनअपेक्षा हो। जनमतले बहुमतको मुखौटा ओढेर सत्तामा टाँसिनेहरूलाई अनुमोदन गरेका छैनन्। जनता प्रश्न गर्छन्, सङ्ख्या त छ तर शासनको मर्यादा र नेतृत्वको शुद्धता छैन। प्रधानमन्त्रीले विश्वासको मत गुमाइसकेपछि संविधानको धारा 76(3) बमोजिम स्वतः लागू हुने प्रावधान थियो संसदको सबैभन्दा ठुलो दललाई सरकार गठनको अवसर दिनु। तर यसै सदनमा दोस्रो ठुलो दलको नेताको नेतृत्वमा सरकार गठन गरेर राष्ट्रपतिको हातबाट शपथ ग्रहण गराइयो, जुन संविधानको खुला अपमान थियो। संविधान कार्यान्वयन सही ढङ्गले हुन सकेन भने यो देशको शासन पद्धति संविधान बाहिरको चलखेल र सम्झौतामै चल्न थाल्छ कि हामीले चाहेको गणतन्त्र यही हो? संसद विघटनको बेला संविधानको रक्षा गर्ने सर्वोच्च अदालतको फुल बेन्च आज त्यसै समयमा सरकारले अध्यादेश मार्फत गरिएका नियुक्तिहरूलाई सदर गर्छ। यसै सदनद्वारा निर्वाचन क्षेत्र विकास कोषको योजना पारित हुन्छ, तर अदालतले निर्णय कार्यान्वयन नगर्न र नगराउन आदेश दिन्छ। के यो सार्वभौम संसदको खुला अपमान र शक्ति पृथकीकरणको सैद्धान्तिक संवैधानिक व्यवस्थाको विरुद्ध होइन? यस्ता निर्णयहरू संविधानको तटस्थ व्याख्या हुन् कि सत्ता समीकरणसँग मिलेर गरिने व्याख्या? आज यो प्रश्नहरू निकै चर्को रूपमा उठिराखेका छन्। ओली सरकार गठनको पहिलो दिनदेखि नै भ्रष्टाचार, राजनैतिक दुरुपयोग र सत्ता चलाउने दुर्गन्धी शैलीको पर्याय बनिराखेको छ। प्रहरी अधिकृतहरू र विद्युत प्राधिकरणका कार्यकारी प्रमुखलाई अपमानपूर्वक हटाइएको छ। भिजिट भिसा घोटाला, टेप प्रकरणमा मन्त्रीहरूद्वारा घुस असुली यी कुनै आरोप मात्र होइनन्, यी संसदमा प्रत्यक्ष प्रमाणित दुर्नीतिक काण्डहरू हुन्। सत्ताको टेको संसदको सङ्ख्या हो, तर नैतिकता, विधि र जवाबदेहिताको टेको सरकारले गुमाइसकेको छ। संसद सिंहदरबारको कार्यालय सत्र जस्तै बनेको छ। प्रतिपक्षी बहिष्कारमा हुँदा पनि सभामुख एकपक्षीय ढङ्गले सदन चलाउने प्रयास गर्नु सदनको अपमान हो। सभामुखको अनुपस्थितिमा सभामुखको कुर्सीबाट गरिने नाटकको रिहर्सलको जस्तो दृश्यहरूले संसदको गरिमालाई झनै कमजोर बनाएको छ। संसद जनताको भरोसा होइन, सत्ताको थिएटर बन्न पुगेको छ। देशमा बाढी पहिरोबाट हजारौँ नागरिकहरू विस्थापित छन्, तर सरकारको तर्फबाट उद्धार र राहतलाई लिएर कुनै ठोस कार्ययोजना प्रस्तुत भएको छैन। विशेष त तराई र ग्रामीण क्षेत्रमा पिउने पानीको चरम सङ्कट छ। मिटर ब्याज पीडित, सहकारी पीडितहरू न्यायको पर्खाइमा छन्, तर सरकार कान समातेको भेषमा मौन छ। निजामती विवेकमा कुलिङ अफ पिरियड सम्बन्धी भएको हेराफेरी संसदीय छानबिन समिति बनेर छानबिन गरिरहेकै समयमा राष्ट्रिय सभामा एमाले संसदबाट कुलिङ पिरियड हटाउने संशोधन प्रस्ताव दर्ता हुनु र त्यसमा सरकारको मौन रहनुले सरकारको योजनाबद्ध चलखेलको असलियत उदाङ्गो भएको छ। सङ्घीयता कार्यान्वयन गर्ने कानुन बन्नु त परको कुरा, पहिले भएका कानुन कार्यान्वयन नै भएका छैनन्। सङ्घीयता एकैपटक सङ्घको विषय मात्र बनेर होइन, प्रदेश र स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउने विधि श्रृङ्खला हो, तर त्यसमा सरकारले प्रतिबद्धता देखाउन सकेको छैन। सात बुँदे सहमति गरेर संविधान संशोधनको कुरा उठाएर बनाइएको यो सरकारले अहिलेसम्म संविधानको कुन धारा संशोधन गर्ने भन्ने औपचारिक प्रस्ताव सदनमा लिन सकिराखेको छैन।
सत्ता सुदृढीकरणको सन्देश दिनुपर्ने सरकार पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीका छोरा सम्बन्धी अनुसन्धानमूलक समाचार प्रकाशन गरेको पत्रकार दिलभूषण पाठकमाथि मुद्दा चलाउँछ, तर उता सार्वजनिक भइसकेको अडियो टेपमा भूमि व्यवस्था मन्त्रीलाई घुस दिन लगाएको, परराष्ट्र मन्त्रीलाई रकम पुर्याएको भन्ने प्रमाणहरू सार्वजनिक हुँदा प्रधानमन्त्री भन्नुहुन्छ कोही कसैले लेखेको आधारमा छानबिन र कारवाही हुँदैन। यस्तो गैर जिम्मेवारपूर्ण लोकतन्त्रको उपहास गर्ने भाषा जिम्मेवार पक्ष पदमा बस्ने व्यक्तिबाट आउनु लज्जास्पद छ। कि त समाचार प्रदान गर्ने, प्रसारण गर्ने व्यक्ति र संस्थामाथि कानुनी कारवाही हुनुपर्छ, कि त घुस खाने मन्त्रीमाथि कारवाही। यो कस्तो सुशासन हो? सामान्य सभामुखज्यू, सरकार आजको मितिमा न केवल कार्यक्षमतामा, नीतिमा, नैतिकतामा असफल छ, बरु यो सरकार स्वयं संविधानको अपमानबाट जन्मिएको एउटा राजनैतिक दुर्घटना हो। जनताको घाउमाथि नुन छर्कने शैलीले होइन, सुशासन, जवाबदेहिता र संवेदनशीलताबाट शासन गर्नुपर्ने हो। यदि सरकारले यथाशीघ्र कानुनी र नैतिक जिम्मेवारी वहन नगर्ने हो भने सरकारको यो अलोकतान्त्रिक, असंवैधानिक र गैर जिम्मेवार सत्ता विरुद्ध सदन र सडक दुवै मोर्चामा हामी लड्नेछौँ। जनताको आक्रोशको सुनामी कुन दिन आउँछ सायद तपाईँहरूले सम्झन चाहनुहुन्न, तर त्यो समय टाढा छैन। हजारौँ शहीदहरू, घाइते अपाङ्ग योद्धाहरू, बेपत्ता योद्धाहरू, न्यायप्रेमी जनताका रगत र पसिनाबाट निर्मित संविधान हाम्रो हो, सत्ताको सन्दुक होइन। धन्यवाद।
माननीय सदस्य राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनेट।